एक्चुअली एउटा जुन सिम्बोलिक स्क्रिप्टलाई एउटा सिम्बोलिक रूपले उठाइएको छ, it's very wonderful presentation. अनि त्यसको साथसाथै के रियालिटी हेर्न पाइएको छ सिनेमाको, किनकि धेरै जसो आर्टिफिसियल लाग्छ, आर्टिस्टिक लागिरहेको छ, यसमा कम्प्लिटली आर्टिस्टिक छ, रियलिस्टिक फिल्म छ र it's very nice, symbolic तरिकाले हार्ट टचेबल फिल्म बनेको छ। Very nice film, thank you.
एउटा नयाँ छुट्टै पाराको मुभी हेरेँ, जस एकदम राम्रो लाग्यो मलाई। यो छुट्टै एउटा हुन्छ नि धारको, एकदमै राम्रो लाग्यो।
राम्रो छ। ए त हाम्रो जहाँतिर मुगुतिर गरेको रहेछ होइन, अनि सबै कुराहरू यस्तो लोकल भाषामा गरेको हुनाले राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, डिफ्रेन्ट सोच, आर्ट मुभी धेरै राम्रो लाग्यो।
टच गर्ने खालको चाहिँ के छ मुभीमा?
टच गर्ने भन्नाले अब बच्चाहरूको जुन स्टोरी छ, बच्चाहरूले जुन प्ले गरेको छ, एक्टिङ गरेको छ, जुन इमोसनल जर्नी छ फिल्मभरि, र कुखुरासँगको अट्याचमेन्ट, दुईजनाको भनौँ न फ्रेन्डसिप, साथीभाइ, त्यही नै मलाई राम्रो लाग्छ भनौँ।
के छ फिल्म हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
फिल्म एकदमै राम्रो लाग्यो।
के चाहिँ एकदमै राम्रो लाग्यो?
फिल्म भनेको रियलिस्टिक फिल्म छ रहेछ होइन, त्यो चाहिँ एकदम मन पऱ्यो।
यो बाहेक अरू के छ मजाको फिल्म, तपाईँले कतिको इन्जोय गर्नुभयो?
अभियसली एकदमै इन्जोय गरेँ, कति सिन्सहरूमा चाहिँ गुजबम्स पनि आयो कि मलाई हेर्दाखेरि। I been to Jumla, त्यही भएर पनि झन् मलाई रमाइलो लाग्यो फिल्म हेर्न चाहिँ।
Thank you so much.
Thank you very much.
एकदमै राम्रो लाग्यो मलाई पर्सनली।
के चाहिँ एकदम मजाको के छ
यसमा? कालो पोथीमा मजाको कुरा भनेको चाहिँ दुईजनाको फ्रेन्डसिप अनि सानो इस्यु के एउटा अब कुखुराको पोथीको लागि जुन उनीहरूको जर्नी छ, उनीहरूमा आउने जुन त्यो के द्वन्द्वहरू छ, त्यो चाहिँ एकदमै मन परेको।
एकदमै रमाइलो लाग्यो। द्वन्द्वकालको बेला कथालाई उठाइएको छ, तर द्वन्द्व नदेखाइकन अर्को मिठो कथालाई उठाइएको छ। मलाई त्यो कुरा एकदम इन्ट्रेस्टिङ लाग्यो फिल्मको।
मन छुने मजाको कुरा के छ?
यसको दुईजना साथी बिचको, सानो सानो बाल कलाकारहरूको बिचको मित्रता, त्यो पनि एउटा हुन्छ नि कुखुरासँग जोडिएको आत्मीयता, त्यो चिजले एकदम मन छोयो। खास गरी
कहीँ रुनु पनि भयो कि?
एकदम इमोसनल बनायो, किनभने हाम्रै कथा हो यो होइन, कहीँ घटेको कथा हो, सो त्यो चिजले इमोसनल त बनाइ नै हाल्छ।
फिल्म हेर्नुभयो, कस्तो लाग्यो त?
कस्तो लाग्यो भन्ने राम्रै लाग्यो मलाई त होइन, किनभने स्क्रिप्ट जस्तो पढाएको थिएँ त्योभन्दा एकदम माया गरेर बनाएको छ मिनले यो फिल्म होइन। सो रमाइलो छ, रमाइलो नै लाग्छ जस्तो लाग्छ। एकदम सिम्पल स्टोरीलाई एकदम राम्रो तरिकाले चाहिँ बनाएको फिल्म छ यो। So it's a very good film.
एउटा निर्देशकको आँखाबाट हेर्दाखेरि कतिको बलियो पाउनुभयो फिल्मलाई?
होइन, सिम्पल छ त्यसैले एकदमै स्ट्रङ छ, एकदमै राम्रो छ क्या फिल्म। हामीले अहिले भने पछिल्लो समयमा मैले बनाउने फिल्म या हामी विभिन्न डाइरेक्टरहरू फरक फरक किसिमको डाइरेक्टरहरू छौँ होइन, तर मिल्ने बनाउने जस्तो फिल्म सायद हामी धेरैजनाले बनाउन सक्दैनौँ होइन। बच्चाहरूको कहानीलाई जसरी रमाइलो ढङ्गबाट स्टोरी भनेको छ नि, त्यो चिज चाहिँ I think it's a very strong point of the film र यो चाहिँ सकेसम्म कसैले नछुटाए हुन्थ्यो भन्ने मेरो चाहना हो।
Thank you.
एकदम ब्युटिफुल लाग्यो, जस्तो एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन मिट गरेको छ। अलिकति एकदम डिफ्रेन्ट जनर, अलिक लो क्राफ्ट, एकदम र ट्यालेन्टलाई मिनले एकदमै राम्ररी सोकेस गरे जस्तो लाग्यो मलाई। वेल।
हाम्रो यो फिल्म कालो पोथी खास गरी सबैले जस मलाई दिनुहुन्छ निर्देशकको रूपमा। यो फिल्म बनाउनुको श्रेय चाहिँ खास गरी मेरो सम्पूर्ण टिमको साथीहरूलाई यो फिल्म समर्पण गर्न चाहन्छु। I really want to dedicate this film to my cast and crew. And thank you very much for all volunteers, supporters. Thank you very much. हस्, तपाईँहरूलाई फिल्म कस्तो लाग्छ हेरिसकेपछि हामीलाई प्रतिक्रिया दिनुहोला। राम्रो नलागे पनि प्लिज हामीलाई भनिदिनु होला। हस्, thank you very much.
Night, good night, no, good evening. सबैलाई नमस्ते पनि छ होइन। मेरो नाम सुब्राज ढोका, म मुगुबाट आएको, म कालोपोथीको एक्टर, तपाईँले देखि नै सक्नुभयो होला।
सबैलाई नमस्कार, मेरो नाम खडराज नेपाली, म मुगुबाट आएको, मेरो घर मुगु, म कालोपोथीको एक्टर।